ए, यो त सी प्लेन होइन त?
हो।
त पाङ्ग्रै छ नि।
हो, सानो हो।
तल, तल,
यस्तो गर्दैछ त, यस्तो। चिल जस्तो क्या।
यस्तो, यस्तो गर्दैछ, होइन?
पाङ्ग्रा झारिसकेको रहेछ।
यहाँ एयरपोर्ट गयो कहीँ होला। जाम्बेरु, ए, जाम्बेरु आइपुगेछ नि त, पहिला हामी आएको। यहाँनिर वाटर प्ले पार्क। यतातिर कस्तो दामी छ यार भ्यू। डाँडाका डाँडाहरू, भ्याली, मजाको भ्याली नै रहेछ नि त यो। अलिकति सानो बनाउनु पऱ्यो।
कायामा ब्लग यता बनाउनु अस्ति। आज नो कायामा ब्लग हौ।
हामी यहाँ तल बिचमा होइन कि वेरी बिच।
Werry Beach.
We are stopping over at Werry Beach. अब 11 मिनट रहेछ वेरी बिच, जेरिङगोङ। दाइ, ल केही भनिदिनुहोस् त प्रशान्त तामाङको बारेमा।
प्रशान्त तामाङले चाहिँ सानो उमेरमै अब नेपाली गीत होइन, सङ्गीत।
सङ्गीतलाई एउटा उचाइमा पुऱ्याएर।
उचाइमा पुऱ्यायो, संसारभरि फिजाउने काम गर्यो। अब सानै उमेरमा जाने लेखिया रहेछ, हामीलाई साह्रै दुःख लागेको छ।
अनि
र पनि अब प्रशान्त तामाङलाई इन्डियन आइडलमा जिताउनु चाहिँ हरेक नेपालीको भूमिका चाहिँ ठुलो छ। नेपालीहरूले भोट दिएरै जितेका हुन्। त्यही अनुसार नेपाली गीत, सङ्गीत, साहित्य, भाषा, हरेक कुरा संसारभरि फैलाउने काम चाहिँ उनको ठुलो योगदान छ। जस नेपालीले सधैँ सम्झिरहनेछ उहाँलाई। अनि उहाँको शोकाकुल परिवारप्रति हार्दिक समवेदना र मृत आत्माको चिर शान्तिको कामना गर्दै हामी अब अहिले अब हाम्रो 2 दिने स्टेकेसन, मिनी भ्याकेको अन the way.
On the way हो।
अब हाम्रो फर्स्ट स्टप ओभर आउनै लाग्यो।
वेरी बिच।
वेरी बिच।
सो हामी चाहिँ अहिले जेरिङगोङ आइपुग्यौँ। यस्तो ब्युटिफुल प्लेस छ है साथीहरू यो चाहिँ। Oh my God, यो चाहिँ post card perfect, picture perfect भन्छ नि।
यो त
पोस्ट कार्ड जस्तो छ नि त।
पोस्ट कार्ड बनाउन लायक छ ठाउँ।
Post card. है, रेस्ट इन पिस।
400 मिटरमा लेफ्ट लाग्छौँ, 300 मिटरमा।
प्रशान्त तामाङलाई रेस्ट इन पिस। अनि उसको फ्यामिलीलाई चाहिँ यो शोकाकुल घडीमा भगवान्ले चाहिँ यो
धैर्य धारण गर्ने
धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै। ल, हामी चाहिँ यहाँ अहिले यो वेरी बिच, जेरिङगोङको वेरी बिचमा अहिले चाहिँ हल्का यहाँ रिफ्रेसमेन्ट, अब हल्का खाजा खानुको लागि यहाँ स्टप ओभर गरेको छौँ। यहाँदेखि अब जर्भिस बे चाहिँ 50 मिनटमा पुगिन्छ। अब यहाँ एकछिन खाजा खाने सबैजना, अनि त्यसपछि हामी जर्भिस बेतिर लाग्ने साथीहरू। बबाल ठाउँ छ यार यो, जस जेरिङगोङको यो वेरी बिच। अब यहाँबाट यसो भयो भने ड्रोन सटहरू पनि देखाउँछु है त साथीहरू। आज खासै राम्रो चाहिँ आउँदैन यो भिडियो, ड्रोन सटहरू अलिकति एकदमै क्लाउडी छ क्या। घुम्नको लागि त रमाइलो छ, एकदमै दामी छ टेम्परेचर। जस्ट कति डिग्री छ भने आज टेम्परेचर चाहिँ यहाँ देखाउँछु है म। ए, 22 डिग्री, 21 डिग्री। दामी छ टेम्परेचर घुम्नको लागि चाहिँ। तर आज यो क्लाउडी भएकोले अलिकति भिडियोहरू चाहिँ, फोटोहरू चाहिँ सोचेको जस्तो राम्रो चाहिँ नआउने भयो है साथीहरू। आम्मा, दामी ठाउँ छ हौ, दामी ठाउँ छ।
बबाल हुन्छ, बबाल है। अब यताबाट हिँड्ने, हिँडेर माथि डाँडामा जाने ठाउँ पनि रहेछ। भयो भने हल्का जानु पर्ला। आउन यता दाइ, यहाँबाट हिँड्दै माथि डाँडामा जाने ठाउँ रहेछ के, माथि भ्यू। ए हिँड्दै माथि डाँडासम्म पुगेर आउनु पर्ला। हिँड्दै माथि डाँडासम्म गएर आउनु पर्ला होइन साथीहरू? साथीहरू के छ त विचार? Hello Sarang, I'm waiting for you. I'm waiting for you guys. You want to go there? This way? Group. Sagan, introduction, Sarang. यता यता क्यामेरामा introduce yourself. Who are you? क्या यहाँ को छ यहाँ?
Hello, Hansu Vlogs.
Sara, Sara.
Hansu Vlogs.
Subscribe to Hansu Vlogs.
Subscribe to Hansu Vlogs.
YouTube channel.
Yeah.
चासुम चाहिँ एक्लै भएर बोर्ड भइरह होला। चासुमलाई त कुसाङ कि नामनुमा कि सिसिली भएपछि मात्रै रमाइलो हुन्छ। अब हामी यहाँ माथि डाँडामा चढ्नु पर्ला जस्तो छ भयो भने टाइम if.
Go down and find Mama.
Sagan यस्तोमा यो रुखहरू सल्लाह गरेर उम्रेको जस्तो भयो त अनि।
ए एउटै यसको होइन,
यो रोपेकै होला कि? रोपेकै हो, पहिला रोपेकै होला।
एउटै खालको बिरुवा रोपेको होला क्या।
ल है, अब हामी लाग्यौँ है अङ्गुर चपाउँदै उकालो। हाम्रो खाजा भयो, खाजा नास्ता पछि southern rivers.
होइन, यो त राम्रो हो कि Good for health हो यो सबैले के
ओ यो चाहिँ खाने हो नि त।
ल ल खानु खानु, अर्को पनि खानु तपाईँले नि, म त यो
हुन्छ, मैले पनि खाइसकेँ।
अनि यो त कता खानु कता खानु?
के भयो साराङलाई 81? Bye bye.
माथि टपमै जाने नि त हामी।
उता भ्यू कहाँ?
भिडियो खिच्नुहोस् त, म कुद्छु।
भिडियो भइरहेछ त।
माथि अब कुद्छु है, माथि टपमा निस्किनु पर्यो। ओ यो जङ्गल कता?
ल के आशिष भाइ पनि कुद्ने हो?
एकैचोटि ल।
तपाईँको पछाडि म कुद्छु गोप्रो लगाएर।
ऊ फालेको हेर्न अङ्गुर।
ल सुरु है।
हेलो, यो चाहिँ एकदमै 45 डिग्री जतिको उकालो छ। यो यसो हेर्दा चाहिँ तेर्सै देखिन्छ होइन, तर
यता यहाँ भिडियो हेरिदिँदा यहाँनिर ठिकै आउँदैछ मेरो अगाडि।
45 डिग्रीको यताबाट आउँदैन, यताबाट देखिन्छ।
देखिन्छ।
ठिक छ।
ल अङ्कल, म तपाईँको पछाडि कुद्छु, तपाईँको।
ल 3 2 1 स्टार्ट।
साराङ ल, साराङ जित्नु आँट्यो।
ल ल ल ल जाउँ सबैजना जाउँ।
Run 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 run, ल को को रन गर्ने हो? गइसक्यो नि माथि।
अहिले बोक्नु लगाउँछ साराङले अहिले। थाकेर।
साराङले जित्यो त, जित्नु आँट्यो।
उकाली चढौला। ओहो
अँ पुरै कुद्दैछु त। तपाईँको भिडियो अरे ल 0.5मा
होइन, वानमा
ल ल ल लु अङ्गुर खाँदै आउँदै हुन्छ।
आमामा कस्तो दामी आउँछ कि यतापट्टि। पछाडि हेर्नु न पछाडि।
Look at आमामामा।
रिभर्स गरेर आउँदैछ। साँच्चै ठाउँ चाहिँ कति राम्रो। ल
अहिले फर्किँदाखेरि यहाँ फोटो खिच्नुपर्छ, ग्रुप फोटो, ग्रुप फोटो। आम्मा यो डाँडाहरू, ओ my God, डाँडाहरू कस्तो, my God, दामी ठाउँ यार।
माथि भिडियो खिच्नु त।
सगन हाम्रो भिडियो खिचिदेऊ त त्यहाँबाट। उफ, सारा चासुम त्यहाँदेखि रन गरेर माथि पुग्यो त। ल रन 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 रन। आमामामामामा, यति चढ्नु गाह्रो भयो यार।
एकदम ल एकदम।
ओहो
हाम्रो जय हुनुहुन्छ र त यहाँ हामी यस्तो
गाह्रै पऱ्यो हौ यति।
होइन यो चाहिँ हो एकदम उकालो, अनि पछाडिको सिन पनि कस्तो राम्रो आएको छ नि त होइन। ल मलाई पनि पठाइदिनु। दिदीको ऊ हो कि यो चाहिँ त्यहाँको सिन कति राम्रो राम्रो हुन्छ।
दिदीको अब टिकटकमा भाइरल हुने भयो है।
कस्तो दामी। लुके सारा, लुके सारा, लुक। वाउ,
Wow, the place is just like a wow.
कस्तो राम्रो।
आम्मामा, यहाँबाट त सही रहेछ नि त भ्यू।
वेदर पनि कस्तो राम्रो नि होइन?
भिडियो कस्तो आयो? भिडियो
के तपाईँ एकछिनै फेरि गएर जानुभयो त्यो उसले।
स्या स्या हुँदै खिचेको छ। म पो स्या स्या भइरहेको।
Wow, the place is just like a wow भने जस्तै भयो त नि। ल साथीहरू, यो चाहिँ जेरिङ्गोङको एकदमै टिकटकमा इन्स्टाग्राममा फेमस ठाउँ है, ठाउँमा आइपुगेछ है ख्याल ख्यालमै।
फेमस है,
यहाँ मान्छेहरू पुरा टिकटक बनाइरहेछ,
मसँग एक्सक्लुसिभ पोकेमोन चाहिँ यो हो क्या।
मान्छेहरू यहाँ पुरा आएर खिच्दा रहेछ। पुरा टिकटकहरू बनाइरहेछ यहाँ आएर मान्छेहरूले, इन्स्टाग्राम। हामीले पनि बनायौँ एक दुईवटा video featuring Sagan SP Messi, SP Messi, follow him on Instagram. SP के छ सगन?
एसपी मेसी रिब्रान्ड भइसक्यो।
ए
सागी।
धेरै आउँदो रहेछ क्या यो ठाउँमा मान्छेहरू टिकटक भिडियो बनाउन, इन्स्टाग्राम भिडियो रिल्सहरू बनाउन, फोटो खिच्न बवाल ठाउँ छ। जेरिङ्गोङको यो ठाउँ चाहिँ आउनु होला, वेरी बिच, बबाल बबाल। Jump jump jump, let's go let's go. तल दाईहरू चाहिँ पर्खिरह्यो हो। Hey hey hey, holiday mode on गाइजहरू, holiday mode, holiday mode. दुईजना कपाल बसिरहेछ। आज चाहिँ वेदर चाहिँ खत्तम भइदियो के, घुम्नको लागि चाहिँ ठिक छ तर भिडियो फोटोग्राफीहरूको लागि।
अफ भनेको अफ हुन्छ यहाँदेखि।
हामी अहिले हल्का खाजा खाएर त्यहाँ टिकटक भिडियोहरू अलिअलि बनाएर जेरिङ्गोङमा अब लाग्दैछौँ हाम्रो डेस्टिनेसन जर्भिस बे। हामी चाहिँ अहिले सोल हेभेन आइपुग्यौँ। मौसम चाहिँ अलिकति धुमिलो धुमिलो छ तर we are enjoying our fullest. ट्याक्क सोल हेभेन।
ठुलो सप्तकोशी नै हो नि यो, ठुलो खोला छ क्या सोला।
हो रहेछ नि त हो नि राइट, कडा छ नि त यो त सप्तकोशी यार। ए हामी यहाँ पनि अस्ति गरेको भाइ, हामी पहिला हिँडिसकेको छ यसमा।
हिँडिसकेको छ कङ्गारू भ्यालीहरू जाँदाखेरि। साथीहरू मकै बारी नै मकै बारी कुद्दैछौँ है हामी। यस्तो दामी ठाउँ चाहिँ हामी अब हाम्रो आइपुग्न आँट्यो, 18 मिनट जति बाँकी छ। मकै दाहिने देब्रे मकै बारी नै मकै बारी,
मकैहरू।
हरियो काँक्रो दर्याम दर्याम मकै बारी, हरियो काँक्रो मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। खोइ सहयात्रीहरू पछाडि रियर भ्यू मिरर, सहयात्रीहरू यता आउँदैछन् है।
ओहो कति स्पिडमा गएको हो।
यता चाहिँ cattle farm।
In 400 meters, turn left onto Greenwell Point Road.
ल साथीहरू फाइनल्ली आइपुगे हाम्रो वासस्थल दुई रातको लागि।
यो त यतै राख्नु होला भाइ।
यतै राख्दा हुन्छ होला अङ्कल, भरे फेरि निकाल्नु झ्याउ हुन्छ एउटा र एउटा।
ए यहाँ ग्रासमा राख्नु मिल्छ?
मिल्दैन होला के अरे,
मेन्सनले नो पार्किङ छैन नि,
तर पाउँछ होला हौ, यहाँ राखिरहेको छ।
नो पार्किङ छैन नि।
हुन्छ हुन्छ होला।
ए होइन, अनि दुईवटा राख्नु मिल्ने रहेछ त।
ठिकै छ। ल
अनलोड योरसेल्फ भने जस्तो।
एकदमै लोकेसन चाहिँ सही छ, तर घर पनि यस्तो सही नै छ है हेर्दा त। दाइ के कस्तो भयो त ड्राइभ?
हामी पुग्यो, एकदम रमाइलो।
कस्तो भयो त ड्राइभ?
टिकटक बनाइयो, उकालो कुदियो,
टिकटक त भाइरल नै होला जस्तो छ त।
भाइरल भाइरल स्ट्रिटमा पुगियो।
अहिले 400 कटिसकेको छ। अहिले 400 कटिसक्यो त।
सिधा कम्ता फास्ट गइरहेको छैन।
400 कटिसक्यो त, हेर्नु भएको छैन?
ए काजी काजी होलिडे हाउस।
यहाँ भिडियोमै खिचिदिउँ, भिडियोमै देखाइदिउँ न।
सामान बाबा सामान उता गर्नुपर्छ है।
अनलोड
ए कहाँ 400 दाइ? ए अघि हामीले बनाएको साथीहरू हेर्नु 570 भइसक्यो है। अघि हामीले जेरिङगोङ वेरी बिचमा बनाएको भिडियो चाहिँ 600 पुग्न आँटेछ।
आउ त
यी 570 अर्कोचोटि रिफ्रेस गर्दाखेरि 9-10 भ्युज बढिसक्यो हुन्छ। दिदी
ड्रोनबाट भएको भए झन् दामी आउँछ।
अँ दामी आउँथ्यो नि।
अब फेरि यसैले भोलि ड्रोनमा
ए अब एकछिनपछि रिफ्रेस गर्नु होइन दिदी, अब 600 भ्युज हुन्छ है, 585।
अझै हामीले मेन्सन गऱ्यौँ न नि, ए ऊ गऱ्यौँ न नि, ह्यासट्याग गऱ्यो भने झन् धेरै आउँदो रहेछ।
त्यो गर्नु मिल्छ, अहिले एडिट गर्नु मिल्छ।
अघि मिल्छ? ए म हेरेकै छुइनँ।
खै
यस्तो टुर पनि दिइहालौँ न एकछिन दाइ, म यहाँ राख्दै गर्नु सामान, अहिले म आउँछु ल।
गइ नै हुनुहुन्छ त।
अब यहाँ टुर टुर टुर
ए टुर, ल टुर लानु है। म त
र सबैतिर बत्ती बाल त, सबैतिर बत्ती बाल त, बत्ती। Can you turn on the light? ल यस्तो छ। यो चाहिँ लाउन्ड्री रुमहरू हाम्रो, अनि यो एउटा बेडरुम, यता बाथरुम,
I need to do it there. I need to do it there.
यहाँ एउटा अर्को बाथरुम, यहाँ मेन बाथरुम। यो चाहिँ चाबी लगाएको रहेछ।
ए अँ उनीहरूको त्यो ऊहरू
ऊ चासुम यहाँ हेरे बङ्क बेड।
Wow. हामी चाहिँ यहाँ सुत्नुपर्छ होला केटीहरू। हामी यहाँ दुईजना, यहाँ दुईजना।
खोइ बत्ती, where is the lights?
हामी केटीहरू यहाँ सुत्नु पर्ला भनेर। हामी केटीहरू अनि यहाँ दुईटा केटा, अर्कोमा दुईटा केटा।
खोइ यो कोठाको लाइट्स
छैन, यही त हो नि। ओ
ए बल्दा अघि बलेन त अघि।
खै तपाईँले के गर्यो? तपाईँको हातमा आउँछ। Only I can do it.
Oh Surf board.
Self.
अर्को बेडरुम यहाँ। अब यहाँ चाहिँ को दिदीको भिडियो भाइरल होला जस्तो छ है।
भाइरल होला जस्तो छ।
हो, हाम्रो मेन चाहिँ यहाँ रहेछ है।
के हो?
क्लासिक सपोर्ट।
उठाएर लगिदिने हो तँलाई? अरे बवाल छ त ठाउँ त अन्त।
दामी छ, दामी।
Very nice.
यो चाहिँ मेन लन्च रुम।
I think we need blankets.
एउटा ठुलो टिभी।
चाहिँदैन गर्मी।
यता dining, kitchen, microwave, fridge. Fridge.
ओइ कान्छी, यो गर्नु
उनीहरूलाई दुईटा रुम, उनीहरू दुईजनाले झगडा गरेको। त्यो बेडमा? अँ, माथि र तल, यो मेरो हो भन्छ अर्कोले। त्यो त्यसमा चाहिँ हामी केटीहरू सुत्नु अँ, जम्प गरिरहेको क्या दुईजना।
खोइ त यसमा म उयोहरू चाहिँ यता राखिहाल्छु।
Baba.
बियरहरू चाहिँ फ्रिजमा।
मैले त्यही सोचेको।
एकछिन ल सारा, वेट वेट वेट।
We got some fish cakes for me.
सही रहेछ त नि।
I'm really hungry right now.
अब खाने एकछिनमा है सारा, okay? Just wait, wait, wait.
You need to wait, Sarah.
ओ, त्यो क्यामेराले रेकर्ड गरिरहेको छ है।
यो साराङको हो?
Yeah. That's
साथीहरू, हामी चाहिँ अहिले यहाँ पेङ्गुइन हेड लुकआउटमा आएको छौँ, कुलबुरा। ए यहाँ दाइ, यता लुकआउट नै लुकआउट छ क्या हो? ऊ त्यहाँ पनि छ लुकआउट, ऊ त्यहाँ पनि छ लुकआउट।
ओ, रिप करेन्ट हुँदाखेरि कता भाग्ने पनि देखिएको छैन।
You can survive rip current by knowing
बिचबाट गयो भने चाहिँ सकियो, पर आधा बिच पुर्याउँदो रहेछ, दायाँ बायाँ भाग्नुपर्ने रहेछ कि।
अँ, त्यसरी भनेको छ होइन, दायाँ बायाँ। दाइ, हामी कहाँ छौँ ल भनिदिनुहोस् त, भनिदिनुहोस् त।
हामी पेन्गुइन हेड लुकआउटमा छौँ, कुलबुरा बिच।
कुलबुरा।
ए, अस्ति रोचकको साथीहरूलाई रिप करेन्टले लगेको रहेछ थाहा होइन।
यहाँ त निन्द्रा लागेन, यहाँ त आएर त निन्द्रा लागेको रहेछ।
हँ?
यो आवाज वेभ भन्ने क्या, निन्द्रा लाग्दैन कि।
सही रहेछ नि।
अझ झन् निन्द्रा लाग्दैन।
मलाई त यस्तो कस्तो मजा लाग्छ क्या यो वेभ साउन्ड छ नि, अप्पर सुदिङ क्या।
ऊ त्यहाँ पानी हाँसले चारो रुँगिरहेछ।
त्यसले माछा भेटेको हो। ऊ लुको, माछा देख्यो।
अँ, त्यो माछा खोज्नु भित्र छिरेको।
डुबिसक्यो। यहाँ चाहिँ अलिकति पौडी खेल्न अलिक डेन्जर ठाउँ रहेछ।
अँ, यहाँ यो त हेर्ने ठाउँ मात्रै हो यो त।
यस्तोहरूमा चाहिँ नेपाली केटाकेटी झ्याप्प डुब्छन् अनि गयो क्या।
ल, हामी चाहिँ यहाँ अहिले Crookhaven light house walking track, यहाँ हल्का हिँडेर यहाँ लाइट हाउसमा पुग्ने रहेछ, त्यहाँ आएको छौँ है। अब हल्का यहाँ हिँड्नको लागि वाकिङ वाकिङ।
फेरि तल गुल्टिनुहुन्छ है दिदी।
बसेको देखेँ।
आमै, यो त तल अनि समुद्रमै पुगिने रहेछ त अनि। ओहो, यहाँ त अनि यो आदिवासी यहाँको एबोरिजिनलले बनाएको रहेछ कि क्या हौ यो बस्ने ठाउँ है।
औ हो त रहेछ त। राम्रो लाग्यो।
ओहो, रमाइलो रमाइलो। यो के हो, आगो लगाइदिएको हो?
लड्यो भने टाउकोमा के हुन्छ तारा?
ए होइन, के हो, रुखको हेर्नु पर्यो, घरै बनाएको छ क्या।
होइन, यहाँ मान्छेहरू आदिवासीहरू आएर बस्छै जस्तो लाग्यो क्या, मेला जस्तो।
सबै पो यस्तो रहेछ त।
अँ, मलाई पनि त्यस्तै लाग्यो।
मेला मेला।
यहाँ के यहाँ समथिङ यसको केही सिग्निफिकेन्स केही चाहिँ छ।
त्यत्तिकै त बना होइन होला।
साराङ don't touch कहीँ छ। औ त्यो ऊ हुन्छ होला, जानु त टाउको त्यसले ठोकाउँछ, जानु।
सगनले हेर्छ, हेर्न लाउनु न।
ल है, यहाँ चाहिँ के हो यस्तो?
के हो यस्तो
आदिवासीहरूले हामीलाई भेटेर फेरि बलि दिन्छन् है।
सबै के हो यहाँ? सबै आदिवासीहरू हो यिनीहरू।
बनाइछ। यहाँ चाहिँ पौडी खेल्न सेफ छ।
म चाहिँ मिक्स खाँदिनँ।
मासु पनि गर्ने मासु नै यो अब राख्नु होला भरे थाली पनि
ए एकछिन पज गर्नु, पज गर्नु, म युट्युबमा हेर्छु पहिला कसरी बनाउने भनेर, किनभने हामी चाहिँ ऱ्यान्डमली बनाएर चाहिँ खान्छौँ होइन।
ए ल
मासु त कुन त राम्रो मैले म्यारिनेट गरेको छु।
ल, यहाँ आशिषले हामीलाई आज स्पेसल खुवाउने अरे नि त यहाँ, बियर एन्ड सोजु मिक्स।
ऊ चाहिँ भयो क्या भेना, लो बनाउनै सकेन, सानो नै भएन क्या, सानो भएछ रहेछ।
3:7 रेसियो रहेछ नि त, बियर धेरै अनि pour beer fill in the glass about 70% pour beer in the
मर्छ कि पाक्छ कि पाक्दैन।
यो त अब पाक्नु लागेको छ नि।
add soju 3% roughly one serving the beer.
त्यो उमा पाक्छ कि यतिकै खाने टाटो पऱ्यो र
काट्ने होला नि कैँची
अन्त लङ ग्लास चाहिने रहेछ नि त हामीलाई, लङ ग्लास छ हामीसँग, लङ ग्लास यो होइन,
ए मासु
यो चाहिँ बियर धेरै सोजु चाहिँ 30% रहेछ, 3:7।
यहाँ छ, यहाँ छ,
ल
तान्दैन न, हामीले भ्याइँदैन।
खोइ म निकालिदिन्छु यता आउनु।
ल ल भ्लग गर्नु त।
दुईटा, ल दुईटा चाहिँ, दुईटा चाहिँ त्यो ठुलो चाहिँ होला हौ, ठुलो चाहिँ,
फुट्नु चाहिँ नफुटोस् है, फुट्नु चाहिँ नफुटोस्।
दुईटा दुईटा ठिकै छ अलिअलि
एउटा एउटा त खुलाउन केही हुँदैन, होलिडे भनेको मतलबै भएन नि।
त्यही हो नि। यो चोखै हो। ए यो सिटाले निकाल्नु भएको प्लेट अहिले
अँ यसमा मासु काट्नु भनेर तिमीलाई दिएको मैले एउटा
यो ग्लास चाहिँ यसमा राख्छु भनेर म पनि हो यही खाना।
रिटायरमेन्टको
अँ हो त्यही त्यसरी राख्नु।
यसमा चाहिँ यो अब यो नखाने ग्लास चाहिँ यसमा राख्नु। त्यही त, त्यता छ
मलाई त हाइबल दिनु
ए छ यो
यो दुइटा हाम्रो चलाउने हो।
ऊ रहेछ।
यो चाहिने जस्तो लाग्यो यसमा।
अँ यो चाहिँदैन, यो नचाहिने
अब नचाहिने भयो क्या।
त्यो नचाहिने भयो, हटाइदिन्छ।
अब
यो अहिले यता हो,
टमाटरको अचारमा चबाउँदै चाहिँ खानु।
यो यहाँ राख्नु, ए यहाँ राख्नु, यहाँ त्यहाँ चाहिँ फेरि त्यो उछिटिन्छ क्या।
ल
70% बियर रेडी हो?
रेडी रेडी। ल है, आज आशिष भाइको
होइन, म त बियर खाँदिनँ नि।
होइन, त्यो नयाँ नयाँ ड्रिङ्क मिक्स गरेर।
छ्या, छुट्टीमा पनि नखाएर त के कहिले खानुहुन्छ अनि?
होइन, म बियर कहिले खाएको छुइनँ।
हो र, आज खानु नि त।
आज ऊ म पनि खासै खाँदिनँ।
म त बियर त खाँदिनँ, जान्दिनँ हो। मलाई यो मन पर्दैन जस्तो लाग्यो मलाई खास।
त तपाईँ उयोमा सोजु खानु न त।
छुट्टीमा आदि आदि गर्नु नि। त्यो यसमा सोजु हाल्ने नै हो क्या।
होइन, अहिले ट्राई गर्छु, ट्राई पनि हाल्ने अरे, हेरौँ न अब, तर त्यो टेस्टै मन पर्दैन मलाई।
अँ
यसको चाहिँ
कोरियनहरूले मैले देखाएको छु कि
अब
अनि 30%।
यस्तो खान्छ,
अँ
तर
अब यो यस्तो गर्नुपर्छ होइन, टङ गर्छ चम्चाले, चम्चाले पनि गर्छ।
चपस्टिक छैन, चपस्टिक त छैन।
है थाहा छ है।
अझ यो यसमै पो हालेर गर्छु त, के गर्छ?
आज ड्राइभिङ छैन अङ्कल।
होइन नभए पनि कहाँ भरे फेरि प्रशान्त तामाङ जस्तो भइन्छ है।
भयो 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 भयो, त्यस्तो नभन्नु न।
होइन त्यसो नफिक्र गर्नु हो अङ्कल है त्यो।
अनि
होइन यो कोरियनहरूले खान्छ त यसरी, म खान्छ कोरियनहरूले।
ल यस्तो गरेर अलिक फिजी फिजी बनाउनु अरे
मेरो त एकदम पल्स रेट झरिरहेको छ र म चिन्ता लाग्यो।
ल यो आज आशिष भाइको
है, धेरै लागेन भने नखानु, फाल्दा हुन्छ बियर खानु मात्रै।
होइन खाइहाल्छु खानु त।
यसो ट्राई मात्रै होलिडेमा भनेर।
होइन स्वाट, त्यो दाइले कफी खाएको स्टाइलले
तपाईँले त बियर खाने मान्छे ठिक छ, म चाहिँ बियर खाँदिनँ कि,
सोल्टी उठाउँ न।
चाहिँ खानु भएन क्या, अलि बिस्तारै कफी खाएको स्टाइलले चाहिँ खानु भएन क्या।
त्यही भएर अब ट्राई गर्छु नि तपाईँ खानु।
कफी त म धरु हाल्छु स्वाट्ट खाएँ।
नहाल्नु नि त्यस्तो डर।
अँ
कफी चाहिँ
ओहो आशिष
यता यसमा हो त्यही
हजुर
एकछिन ल, यहाँ क्यामेरा यता राख्छु म,
उता राख्नु त सबै कर्नर आउँछ
यहाँ राख्नु न यता,
ह्याप्पी होलिडे।
कि कसो हो?
यसको अलि उज्यालोमा यो आउँदैन, यो आउँछ न।
क्यामेराम्यानलाई के भन्नु?
भिडियोग्राफर
अनि मासु पनि राखौँ न यहाँ, मासु काटेर यहाँ राखौँ न यसरी।
अँ मासु त यो काटौँ न, यसमा काट्ने हो नि त। ल मासु यो काट्ने हो नि त, यो
अँ मासु
यो चाहिँ चेस गरिहालौँ न पहिला।
होइन होइन यहाँ मुनि
मासु चाहिँ साइडमा राख्नु क्या, चेयर्स गर्दाखेरि आउँछ अरे क्या, त्यो भएर क्या सिधा मिलायो होइन।
अँ
के
त्यो होइन, यहाँ चाहिँ राख्नु न,
के काटेर
त्यो रातो उता ए हुनु
अँ दुई तिन पिस राख्नु न।
यस्तो च्याप्ने छैन यहाँ।
को यहाँ ऊ आनन्द जोइसँग छ टक्क।
ए ल
ल अङ्कल व्यस्त हान्नु अझ स्टेक भए
होइन, एकछिन एकछिन, अब त्यतै होस् न।
यहाँ राख्दा हुन्छ काटेर,
बबाल हुन्थ्यो, तर अब यतिकै छ
ए काटेर यहाँ हाल्नु।
काटेर यहाँ राख्ने कि?
भोलि
यहाँ यहाँ ठिकै ठिकै।
भोलि अब
ल ल उयो छ पेपर,
पेपरले हो त्यो, तर गइहाल्छ कि हाम्रो जस्तो लाग्यो मलाई।
गइहाल्छ गइहाल्छ।
यता ल्याउनुहोस् त कि। अनि यही यो सोच्नुहोस् है अर्को एउटा।
अँ यहाँ यहाँ
फोन गइहाल्यो
अँ हो, यो खोलिदिउँ न अझै।
घोल्दै गर्दा हुन्छ। ल
यो सुँगुरको ल्याम्टा आधी यति लामो बोक्दा एउटा बाउल झन्डै तर्सेर ढल्यो।
होइन यहाँ रेकर्ड भइरहेछ।
सोध्नु न, के के सोध्नु? अँ त्यो आऊ गर्नु बन्द,
अँ
त्यो त हटाउने
अँ साउन्ड बन्द। यो कसको हो?
साउन्ड बन्द कि साउन्ड बन्द हुन्छ?
त्यही
होइन, एडिटिङ त गर्नु मिलिहाल्छ नि,
तपाईँले तैँले त
दाइले अलिक समय लगाएर निकाल्नु पर्ने क्या।
अँ उसले त गर्दैन त।
गर्नुहुन्न त।
तर अब के हाम्रो ब्लग कसले हेर्ने?
होइन होइन,
होइन नराख्नु नराख्नु,
होइन यो
त्यस्तो चाहिँ नराख्नु
फेरि अङ्कल बिजनेस सेक्टरमा हुनुहुन्छ, गाह्रो हुन्छ फेरि, क्लाइन्टहरू सबै त्यही होला फेरि।
अन्त हो नि। अँ
एउटा पाउने
सबै एकछिन त अब ऊ छैन, कोक कोक भयो भइहाल्यो त।
यहाँ छ
तपाईँ
हाम्रो चपिङमा हुनुहुन्छ हाम्रो दाइ चपिङ।
होइन अर्को पनि ल्याउनु प्लेट। तपाईँहरू तिनजना केटा मान्छेले एउटामा खानु, एउटा हामी तिनजना एउटामा,
के चाहिँ
भूतपूर्व सोल्टी होटलको ट्रेनी
एउटा ल्याऊ।
भूतपूर्व सोल्टीको होटेलको ट्रेनिङ।
सोल्टी होटलको
अझै पनि काटौँ
काट्नु, सबै काट्नु।
काटौँ काटौँ
अर्को प्लेटमा हाल्यो कि दुइटा।
मेरिनेट चाहिँ कसले गरेको यो?
मैले।
दाइले।
स्विट खालके बास्ना आइरहेछ त अङ्कल। अनि तपाईँलाई त स्विट मन पर्दैन, स्विट खालके स्मेल आइरहेछ
स्विट छैन,
स्विट त हाल्छ
छैन?
स्विट त खाँदै खाइनँ नि हामी।
भनेपछि हिजो मन मारेर खानुभयो क्या त्यसो अङ्कलले?
अर्को एउटा प्लेट नि।
तर मैले हिजो तपाईँले भनेर मैले उयो हनी नहालेको, मैले त त्यो पोर्कमा हनी हाल्नु आँटेको थिएँ क्या,
ओ
हाल्नु हुँदैन।
होइन ओ मिठो भएको छ त्यति गरेर।
यसमा अर्को
त्यही भएर मैले त्यो नुन र उयो मात्रै हालेको क्या।
ए ल
दुईवटा सिधादिन मेरो, यो तपाईँहरूको।
म चाहिँ बियर मात्रै खान्छु अहिले, भएन अम्लेट बनाएर खान्छु म दुइटा।
मासु नखाने र
मासु खाँदिनँ अङ्कल म, हिजो धेरै नै खाएँ क्या मासु।
त्यही भएर त धेरै भइसक्यो क्या।
अँ एउटा चाहिँ म चाख्नु सक्छु,
साराङले उठाए, सगनले उठाइदियो।
यसको लागि चम्चा छ अहिले।
सघनले त एक दुईवटा खान्छ कि
म पनि धेरै खान त सक्दिनँ,
हो।
अँ म पनि
त्यसो भने त धेरै भयो।
किनकि आजलाई एनफ भइसक्यो क्या आजको लागि।
काटी चाहिँ राख्नु,
अब त्यही सितन, यसको लागि सितन मात्र।
म भएन भए त बियर थप्नु सक्दिनँ।
चिकन
सितनको लागि मात्रै हो कि।
साराङ भोइ आमामाम कत्रो लगाएको
यो त यो खानालाई त
साराङ। भल्युम भल्युम भल्युम
निसान छैन निसान
निसान, ए निसानले त यो सबै खाइसिन्छ उसले त। ऊ पनि त्यस्तै रहेछ नाम्बे।
रोचक
निसान रोचक नाम दियो।
त्यो मोबाइल मात्रै राखेको छ होला नि त त्यति बेला।
अँ मोबाइलमा होइन उसको, उसले कति ल भयो, त्यो चाहिँ भेनाले खाने विचार गर्नुपर्छ
त्यो कस्तो रहेछ चाख्नुपर्छ कि।
चाख्नु
भेनाले। अन्त तपाईँ लु चेयर्स गरौँ ल।
उयो छ एक दुई पिस त होइन, यो त सानो सानो
अझै छ है।
ए त्यसो भने काट्नु पर्दैन होइन, एकछिन।
चेयर्स चेयर्स चेयर्स।
अँ आउनु।
ए यो त होइन त हाम्रो, यो दुईजनाको
ए उता लानु न, उता टक्क झरेर
सबै चुयो।
खोइ त यही थाप्नु।
काम गऱ्यो दाइले त फेरि ए ए ए भन्दै हिँड्नुपर्छ।
है
धेरै भयो त नि त, यत्रो धेरै।
अँ
होइन यो त एउटा चाहिँ राख्नुपर्छ, जुठो हुन्छ।
सासुम
ल चासी र सगनलाई पनि बनाउनु न, सक्यो छ।
ए चासुम र सगन पनि छ नि त।
अँ सक्छ?
यति त सब खाइ फिनिस हुन्छ होला।
लाठीहरूले सकाउनु पर्ने हो, लाठीहरूले सकाउनु पर्ने हो, ड्याङ्की ड्याङ खाएर।
हँ?
तर मैले त अघि त दह्रो खाएन चाम्रे।
ठिकै छ।
कस्टकोको क्या?
ल चेयर्स गर्नु आऊ त।
ल त्यो उतै राख्नु, त्यो अहिले धुनेमा।
चाचीले पनि खान्छ अरे मासु त।
ए लु लु कम।
ल ल
खाऊ भनेको। ल ल चेयर्स, खै चेयर्स ल।
ल चेयर्स।
एकछिन एकछिन।
आयो दाइ आउनु।
रेडी भएर।
ल।
ल ल
होइन, फोटो पनि खिचौँ न, एउटा फोटो पनि खिचौँ ल उनलाई।
हुँ?
फोटो पनि खिचिदियो त ल।
सदा स्लिप गर्यो, सगन सुत्यो।
होइन, सुते, यो पनि सुतेर उठाएछु म।
होइन, सुतेको छैन, यो त फोन मात्रै चलाएर।
लु लु, अब हामीलाई फोटो खिचिदियो ल।
फोन चलाएर
ल।
ल
ल।
अँ, एकछिन है, बाबाले।
आउँछ त्यो आयो स्योर।
यता।
ल।
ल